सजिलै भुल्नलाई तिमी मेरो कुनै नराम्रो सपना थिएनौ नि। तिमी त मेरो जिन्दगी थियौ। साथमा नभए नि यादमा बाँचेको छु। आँखाले मात्रै मन पराएको भए सायद बिर्सिदिन्थे, तर मनदेखि माया गरेको मान्छे हौ तिमी। कसरी बिर्सनु तिमीले छोडे पनि माया। बाटो भुलेको भए पो फर्कन्थ्यौ, अरूकै मनमा फुलेको रहेछौ तिमी त, कसरी फर्किन्थ्यौ र? म मरेपछि त भगवानले पनि तिमीलाई सोध्छन् होला, खोइ त त्यो पागल जसले रात दिन मसँग रोएर तिमीलाई माग्ने गर्थ्यो। धेरै तनावमा छु म। यदि केही गलत कदम चालेछु भने दुखी नहुनु है। सोच्नु कि यो समाज अनि दुनियाँमा एक बोझ कम भयो। सम्हालेर राख्नु है तिम्रो त्यो मनलाई, किनकि आउने जति सबैले मैले जस्तो निस्वार्थ प्रेम बोकेर आएको नहुन पनि सक्छ। तिमी बोल्न नचाहनेलाई के थाहा, तिम्रो एक बोली सुन्न नपाउँदा यो मन कति तडपिन्छ। आज एकदम एक्लो भएको महसुस भएको छ। मनको पीडा कसलाई सुनाऊ, यो भारी मनलाई कसरी हल्का बनाऊ। मेरो पो कमलो मन थियो र सजिलै तोडेर गयो त। विचार गर है, अरूको मन तोड्न खोज्दा तिम्रो आफ्नै मन तोडियो भने त्यो पल सहन साह्रै गाह्रो हुन्छ, जुन सहने तिमीलाई बानी छैन। केही छैन माया, के छ र? आज तिमी मसँग नबोल, भोलि म सधैँको लागि नबोल्ने बनिदेऊला। म मरेको दिन मसनघाटसम्म भए पनि आइदिनु है। के थाहा तिमीले थपेको दाउराले मेरो लास छिटै पो सकिन्छ कि। हुन्छ त दर्शकवृन्द, आजलाई यति नै। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिनुहोला। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला है। र हाम्रो यो भिडियो कहाँ अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त, कृपया कमेन्ट गर्नुहोला। यहाँहरूलाई त खासै फरक नपर्ला, तर हामीलाई भने ठुलो सहयोग अनि धेरै हौसला मिल्न सक्छ। तसर्थ हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोस् है र नजिकमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि हाम्रो अर्को आउने नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूलाई उपलब्ध हुनेछ। हस् त, यति भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।